ल है साथीहरू, हामी चाहिँ यो सर्ट स्टोरीको सबै कुराहरू कभर गर्छौँ होइन। अनि त्यस पछाडि अब सुरुमा हामीले यहाँबाट जहाँबाट सोधे पनि सल्भ गर्न सक्ने हुन्छौँ है। अब सुरुमा हामी बुझौँ यसको मेन आइडिया भनेको चाहिँ के हो त यो स्टोरीको भन्दाखेरि यो स्टोरीमा चाहिँ नयाँ भर्खर यङ म्यारी कपलहरू हुन्छ होइन। अनि यिनीहरू चाहिँ एउटा युरोपियन ठाउँमा माइग्रेन्ट भएर आएका हुन्छन् होइन। अनि त्यस पछाडि सुरु सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ अनकम्फर्टेबल हुन्छ, किन भन्दाखेरि डिफ्रेन्ट ल्याङ्ग्वेज कल्चरले प्रब्लम हुन्छ नि त हो। त्यही भएर उनीहरूलाई पनि हो त्यही सामान्य प्रब्लम हुन्छ। अनि बिस्तारै slowly neighborhood start helping and caring for them. अनि बिस्तारै उनीहरूलाई सहयोग हेल्प गर्न थाल्छन् है। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि बिस्तारै त्यो माइग्रेन्ट भएर आएकाको छोरी मान्छे अथवा वाइफ चाहिँ प्रेग्नेन्ट हुन्छ होइन। अनि त्यस पछाडि सबै कम्युनिटीहरूले हेल्प गर्छन् र लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको बच्चा जन्मिन्छ। अनि त्यस पछाडि सबैजना हर्ष खुसियाली भएर त्यसलाई चाहिँ इन्जोय गर्छन् होइन। अनि यसको म्यासेज भनेको चाहिँ के हो भन्दाखेरि यदि मान्छे विभिन्न भाषा, धर्म, जात जातिका भए तापनि काइन्डनेस, केयरहरू चाहिँ मानिसमा हुनुपर्छ र त्यसले ल्याउँछ पनि भन्छ होइन। अनि अब यसमा आउने विभिन्न मोडल क्वेसनहरू हेरौँ है त हामी। अब विभिन्न मोडल क्वेसनहरू हेर्दाखेरि मोडल क्वेसनमा चाहिँ के के छ, अब हामीले यो रिलेटेड यो च्याप्टरसँग के के सोध्न सक्छ र कसरी हामीले ट्याकल गर्ने भनेर मैले सबै क्वेसन के अरे बुकमा भएको लगतै ओल्ड is गोल्डमा भएको सम्पूर्ण क्वेसनहरूको सल्युसन लिएर आएको छु। सुरुमा हामीलाई सोधिन्छ question, describe how the young couple house look like भनेर सोधिन्छ होइन। उनीहरूको घर चाहिँ कस्तो छ भनेर सोधिन्छ होइन। उनीहरूको घर चाहिँ कस्तो छ भन्दाखेरि सानो तर आकर्षित छ। The young couple house was small but attractive होइन। अनि उनीहरूको हाई सिलिङ छ, ग्लास भएको सिसाको झ्याल छ होइन। अनि जसले चाहिँ उनीहरूको घरलाई के अरे इलिगेन्ट कटेज बनाएको छ होइन। अनि त्यस पछाडि के छ भन्दाखेरि उनीहरूकोमा रुफटप छ, कार यार्ड छ, अनि ट्री पार्क छ होइन। यिनै कुराहरू लेख्ने हो। The house was not big, it feel comfortable and pleasant. उनीहरूको घर खासै ठुलो चाहिँ छैन, सानो भए तापनि उनीहरूको घर एकदम राम्रो छ। अब how did the young couple identify their neighbours at the beginning? सुरुमा चाहिँ कस्तो उनीहरूले आफ्नो छिमेकी छ भनेर अनुमान लाए भन्दाखेरि in the beginning the young couple saw their neighborhood as a strange and different. They identify them mainly by the nationality such as यो पोलिस होइन, अनि त्यस पछाडि म्याकडोनियन होइन। अनि यिनीहरूको चाहिँ उनीहरूले केले के अरे गरे भन्दाखेरि उनीहरूको धर्म बेग्लै छ, नेसनालिटी बेग्लै छन् भन्ने खालको तरिकाले उनीहरूले सोचे, तर त्यस्तो हुँदैन। They were uncomfortable with their loud voice and unusual habit, so they feel like a stranger in a foreign place. उनीहरूको यतापट्टि छिमेकीकोमा नोइज आइराख्ने अनि त्यस पछाडि उनीहरूको बानी बेहोराले गर्दाखेरि चाहिँ उनीहरूलाई कस्तो अनौठो ठाउँमा, बिरौनो ठाउँमा आइएछ भन्ने लाग्यो होइन। अनि त्यस पछाडि थर्ड नम्बरको क्वेसन हेरौँ। थर्ड नम्बरको क्वेसनमा के छ भन्दाखेरि how did the neighborhood help the young couple in the kitchen garden? अब किचन गार्डनमा चाहिँ कसरी सहयोग गरे भन्दाखेरि उनीहरूको घर पछाडि चाहिँ एउटा सानो किचन गार्डन हुन्छ, त्यहाँनिर चाहिँ उनीहरूको छर छिमेकीहरू आएर सल्लाह दिन्थे, यस्तो भेजिटेबल लाओ, यस्तो प्लान्ट लाओ, यसो गर्दाखेरि हुन्छ भनेर, अनि कति ग्यापमा रोप्ने, कसरी गर्ने भनेर उनीहरूले टेक्निक सिकाइदिन्थे। अनि त्यस पछाडि उनीहरूलाई ग्लोभ्स दिन्थे, गार्लिक होइन। अनि त्यस पछाडि बिस्तारै उनीहरूले छरछिमेकीहरूले उनीहरूलाई सपोर्ट गर्दै गए हो, त्यसरी नै उनीहरूलाई सपोर्ट गर्थे होइन। अनि त्यस पछाडि अर्को फोर नम्बरमा हेरौँ, why were the people in the neighborhood surprised at the role of the young man and his wife in the family होइन। यो भनेको चाहिँ के भनेको भन्दाखेरि किन सरप्राइज भयो त भन्दाखेरि उसको वाइफ चाहिँ काम गर्न जाने र उसको हस्बेन्ड चाहिँ घरमै बसेर थेसिस लेख्थे होइन। अनि उसको श्रीमती चाहिँ अब बाहिर काम गर्न जाने। अब हाम्रो बाहिरी समाजमा त के छ भन्दाखेरि श्रीमानले चाहिँ बाहिरको काम गर्ने अनि त्यस पछाडि वाइफले चाहिँ घरमा घरको काम सम्हाल्ने भन्ने हुन्छ नि त। त्यहाँ चाहिँ ठ्याक्कै उल्टो हुन्छ र जुन चाहिँ उनीहरूको ट्रेडिसनल भन्दाखेरि ठ्याक्कै अपोजिट हुन्छ।
The people in the neighborhood were surprised because the husband stayed at the home and worked on his thesis while the wife went out to the work. This was opposite to the traditional role they were used to. अनि त्यस पछाडि where the man work outside and the woman stay at home. मैले भनेकै कुराहरू त्यही हो आयो। अब त्यस पछाडि छ, how did the neighborhood respond to the woman pregnancy? अब कस्तो रेस्पोन्ड गरे त भन्दाखेरि उसको रेस्पोन्ड चाहिँ कस्तो भयो भन्दाखेरि गिफ्टहरू ल्याइदिने, चक्लेटहरू ल्याइदिने होइन। अनि त्यस पछाडि कसैले बेबीको नाम सोच्ने ओर्ने, बेबीलाई लुगा ल्याइदिने, चक्लेट ल्याइदिने होइन। अनि त्यस पछाडि के छ त, अनि everyone in the neighborhood became interested and supportive, showing their happiness for the couple. अब अर्को हेरौँ, why did the young man begin to weep at the end of the story भनेको छ होइन। अनि पछाडि यसको चाहिँ एन्सर के लेख्ने भन्दाखेरि at the end of the story the young man began to weep because he felt with strong emotion. He felt great joy and the birth of his child and were touched by the love and support shown by the neighborhood. It was the moment of the deep happiness and realization. यो भइहाल्यो। 7 नम्बरमा छ, why do you think the author did not characterize the person in the story with a proper name? त्यो क्यारेक्टरमा चाहिँ के भनेको छ भन्दाखेरि कसैको पनि नाम मजाले मेन्सनै गरेको छैन क्या। न्युली कपल भनेको छ, अनि त्यसरी नाइबरहुड भनेको छ, उसले नाम मेन्सनै गरेको छैन क्या डाइरेक्टली कसैको पनि होइन। अब किन चाहिँ यसो गरेको होला भन्दाखेरि नि, अब यसलाई चाहिँ के लेख्ने भन्दाखेरि the author did not use proper name and make the story more universal. यो चाहिँ सबैलाई टच हुने खालको नाम यो त्यो भनेको मान्छेले डाइरेक्ट रिलेट गर्थ्यो, तर नाम नभनेपछि सबैले रिलेट गर्ने भए भनेर होइन। It show that the story could happen anywhere and with anyone. यो सबै जोसँग पनि हुनसक्छ क्या यस्तो कन्डिसन। अब नयाँ ठाउँमा गएपछि अब त्यस पछाडि कस्तो के होला, धर्म जाति भन्ने हुन्छ नि त, हो त्यो कुरा हो। अनि this also help the reader focus more on the relationship and human feeling rather than the one specific individual. अब describe the feelings of the young couple when they first arrive at the new place. अब के गर्नु भनेको छ भन्दाखेरि उनीहरूको फिलिङ्स कस्तो थियो त फर्स्ट टाइम त नयाँ ठाउँमा आउँदा भन्दाखेरि अभियसली कस्तो हुन्छ त हामीलाई नयाँ ठाउँमा जाँदाखेरि अनकम्फर्टेबल हुन्छ, नर्भस हुन्छ, हामीलाई सेक्युर हुँदैन, अनसेक्योर हुन्छ होइन। The neighborhood seemed strange to them because of the different language and the behavior. अब त्यस पछाडि त्यहाँनिर क्लोज एन्ड नोइजी थियो इन्भाइरोमेन्ट होइन, उनीहरूलाई डिफिकल्ट भइरहेको थियो, कस्तो चाहिँ ठाउँमा यो छ भन्ने थियो होइन। So they felt like the outsider and found it difficult to adjust at the beginning. उनीहरूलाई सुरुमा अब हामीलाई पनि कुनै ठाउँमा नयाँ ठाउँमा गयो भने के हुन्छ भन्दाखेरि अप्ठ्यारै हुन्छ अब घोलमिल हुनको लागि होइन। अब 9 नम्बरमा हेरौँ, what made the young couple feel like the sojourners in the foreign land? Sojourners in the foreign land भनेको छ। The young couple feel like a sojourners in the foreign land because the street was full of European होइन। किन उनीहरूलाई चाहिँ अप्ठ्यारो भन्दा पनि विभिन्न अर्काको ठाउँमा आएपछि अब अर्कै त लागिहाल्छ नि त्यहाँनिर, उनीहरू अर्कैतिरबाट आएका हुन्छन्, त्यहाँनिर जताततै हेऱ्यो युरोपियनहरू होइन, डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने, भाषा धर्महरूको मान्छे, लाइफस्टाइल नै बेग्लै होइन। अनि they could not understand their neighbor and felt disconnected होइन। उनीहरूलाई कनेक्ट हुनै गाह्रो भयो, किन भन्दाखेरि कोही कस्तो कोही कस्तो, नोइज आउने ओर्ने कतै के भन्ने खालको छ नि त। Which made them feel like temporary outsider in their own house होइन। How did the neighbor help the young couple? अब नाइबरहरूले चाहिँ कसरी यङ कपललाई हेल्प गरे अरे? Do they expose their positive attitude to them होइन। The neighborhood help the young couple in many ways. अब कसरी चाहिँ भन्दाखेरि डिफ्रेन्ट तरिकाले हेल्प गरे नि त, जस्तो कि कसैले किचनमा हेल्प गरे होइन, अनि त्यस पछाडि हेन हाउस, अनि त्यो बुढो मान्छेले, घरको छिमेकी बुढो मान्छेले उनीहरूको कुखुराको खोर भत्किएको हुन्छ त्यो बनाइदिन्छ, कसैले गिफ्ट ल्याएर दिन्छन् होइन, कसैले उनीहरूलाई सपोर्ट गर्छन् प्रेग्नेन्सीको टाइममा होइन। अनि त्यसरी त्यही लेखिदिने।
They give advice in the gardening, help build the hen house, give gift and support them during pregnancy. Yes, they are clearly show a positive and caring attitude even without proper communication. उनीहरूको अब भाषा धर्म सबै बेग्ला बेग्लै भए तापनि उनीहरूले चाहिँ पोजिटिभ र केयरिङ नै एटिट्युड देखाएको हुन्छ होइन, राम्रो कम्युनिकेसन प्रोपर कम्युनिकेसन नभए तापनि। Their action express kindness, cooperation and the sense of community. अब अर्को क्वेसन हेरौँ, यहाँनिर छ होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि फ्र्याक्चर्ड डायलोग भनेको छ। इन the के हो त त्यसको अर्थ स्टोरीमा भनेको fractured dialogues means broken or the incomplete communication. किन भन्दाखेरि उनीहरूको प्रोपर कम्युनिकेसन हुँदैन नि त, किन भन्दाखेरि उनीहरू बेग्लै ठाउँबाट आएका हुन्छन्, उनीहरूलाई बुझ्न ओर्न पनि डिफिकल्टिज नै आइरहेको हुन्छ। Because people who speak different language in this story, their neighbors and the couple could not fully understand each other, so their conversation were unclear but meaningful through action and emotion. अब एक्सन र उनीहरूले गर्ने इमोसनबाट चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको कम्युनिकेसन हुन्छ। अब जस्तो कि मान्छेको अब भाषै चाहिँदैन नि त, इसाराले अथवा उनीहरूले देखाउने एटिट्युड बिहेभियरले पनि मान्छेलाई थाहा हुन्छ नि त होइन। अब अर्को क्वेसनमा जाउँ। अब रेस्पेक्टेबल वुमनमा चाहिँ के छ त, यसको मेन थिम भनेको के हो, मेन आइडिया भनेको के हो? सुरुमा त हामीले यसको मेन आइडिया जान्यौँ भने पुरै जस्तै क्वेसन आए पनि हामीले आफै लेख्न पनि सक्छौँ। सुरुमा त जान्नु पर्यो यहाँनिर भनेको चाहिँ रेस्पेक्टेबल वुमनमा चाहिँ के हुन्छ भन्दाखेरि तिनजना क्यारेक्टर हुन्छ। सुरुमा भनेको मिस्टर मिसेस बरोडा होइन, उसलाई चाहिँ के हुन्छ भन्दाखेरि मिसेस बरोडालाई चाहिँ उसले चाहिँ एउटा वाइफ, ऊ चाहिँ एउटा वुमन हुन्छ होइन, अनि उसको वाइफ उसको हस्बेन्ड हुन्छन्, अनि अर्को वाइफ हस्बेन्डको साथी हुन्छन् होइन। अनि त्यस पछाडि मिस्टर बरोडा भनेको चाहिँ त्यही वुमन भइहालिन्। अनि त्यस पछाडि उसलाई चाहिँ के गर्न मन लागेको हुन्छ भन्दाखेरि उसलाई चाहिँ अब रेस्ट चाहिराखेको हुन्छ, अनि प्राइभेट टाइम उसलाई चाहिँ आफ्नो हस्बेन्डसँग प्राइभेट टाइम बिताउँ भनिराखेका सोचिराखेकी हुन्छन् होइन। तर के हुन्छ भन्दाखेरि but her husband invite his friend governor to stay. तर त्यो उसले फ्री टाइममा चाहिँ उसको साथी गोभर्नरलाई चाहिँ कलेज मेटलाई चाहिँ बोलाउँछन् होइन। अनि त्यस पछाडि एट फर्स्ट सुरुमा त अब उसलाई अब कस्तो अप्ठ्यारो लाग्छ, ऊ कन्फ्युज हुन्छन् होइन, feel annoyed and confuse by him होइन। उसलाई अप्ठ्यारो भइरहेको हुन्छ होइन, कसरी डिल गर्ने के गर्ने भन्ने कुराहरू हुन्छ नि त, विभिन्न कुराहरू। अब बिस्तारै के हुन्छ भन्दाखेरि slowly she became emotionally attach to him without understanding why. अब बिस्तारै उनी अब एक तरिकाले उनीप्रति आकर्षण हुँदै जान्छन् होइन, किन हो तर थाहा छैन है, रिजन चाहिँ किन हो यहाँ खुलाएको पनि छैन। अनि she struggle between her feelings and her moral value. त अनि ऊ आफूभित्रै लडिराखेको हुन्छन् क्या दुईजना बिच। अब उसलाई एट्र्याक्ट भइरहेको हुन्छ र उसलाई फेरि बाहिरबाट थाहा पनि हुन्छ कि मलाई किन यस्तो भइरहेको छ, यस्तो नहुनुपर्ने हो, यस्तो हुनु हुँदैन भनेर पनि उसले गर्छिन् होइन। अनि त्यस पछाडि यो स्टोरीमा के हुन्छ भन्दाखेरि in the end she control herself and remain a respectable woman. यसको की मेसेज भनेको चाहिँ त्यही नै हो होइन। अनि त्यस पछाडि चाहिँ अब यसको के छ भन्दाखेरि woman can have unexpected feelings, unexpected feelings हुनसक्छ अभियसली, तर के हुनु पऱ्यो भन्दाखेरि but what happen is self control and moral decision चाहिँ हुनु पऱ्यो, सेल्फ कन्ट्रोल चाहिँ हुनु पऱ्यो आफूमा है। अब इम्पोर्टेन्ट पोइन्ट हेर्ने हो भने मिस्टर बरोडालाई चाहिँ मनको द्वन्द्व हुन्छ, जस्तै कि इनर कन्फ्लिक्ट भइरहेको हुन्छ। गभर्नर चाहिँ एक प्रकारको क्वाइट, सिम्पल र थटफुल व्यक्ति हुन्छन्। अनि यो मेन यो स्टोरीको थिम भनेको चाहिँ इमोसनल भर्सेस मोरालिटी भनेर बुझ्दा पनि हुन्छ होइन। अब यसका क्वेसनहरू हामी हेरौँ। क्वेसनमा छ why was the Mister Baroda unhappy with his information about governor visit to their farm होइन। किन उनी आफू खुसी हुन्नन् त्यो गभर्नर आएको इन्फर्मेसन जान्दाखेरि आफ्नो फार्ममा आएको बेला हुँदा, किन भन्दाखेरि उसलाई चाहिँ प्राइभेट टाइम स्पेन्ड होइन, अगाडि नै पनि यहाँनिरको यो मेन थिम हेरेको भए थाहा भइहाल्छ होइन। तपाईँहरूलाई अघि हामीले पढ्दाखेरि त मेन थिममा पढ्यौँ नि त, किन भन्दाखेरि उसलाई चाहिँ के भएको हुन्छ भन्दाखेरि पिसफुल के अरे आफ्नो हस्बेन्डसँग बिताऊँ भनेर चाहिरहेको हुन्छ, अनि अर्को मान्छे ल्याएर डिस्टर्ब गरेपछि त त्यो त रमाइलो भएन अथवा मजा भएन होइन।
अनि त्यस पछाडि she was looking forward to rest and quiet life, but governor visit अनि त्यस पछाडि डिस्टर्ब हर प्लान होइन। सी अनि त्यस पछाडि उसलाई के हुन्छ भन्दाखेरि ऊ डिसएपोइन्ट हुन्छ कि अब उसलाई चाहिँ आफ्नो हस्बेन्डसँग टाइम बिताऊँ भनेर सोचिरहेको हुन्छन् र अनि त्यस पछाडि उसले चाहिँ ढ्याक्क साथी बोलाइदिएपछि त उसलाई त तनाव भयो, तनाव भन्दा पनि उसलाई त टेन्सन जस्तो भयो नि त, उनी त अनह्याप्पी भयो नि त, डिसएपोइन्ट भयो नि त आफ्नो हस्बेन्डसँग। अब अर्को क्वेसन हेरौँ, why was the governor different from the Mister Baroda expectation? उसको एक्सपेक्टेसन भन्दा चाहिँ किन फरक छन् भनेर यो क्वेसन चाहिँ कहिलेकाहीँ यस्तै क्वेसन आएर सोधिदिन्छ क्या। किन छन् भन्दाखेरि मिस्टर बरोडाले चाहिँ के सोचेको हुन्छ भन्दाखेरि उसको गभर्नर चाहिँ एकदम टल, स्लिम, श्रिङ्क म्यान हुन्छ, विथ सन I glasses होइन लगाएको, चस्मा गोलो चस्मा लगाएको, टल स्लिम हुन्छ भनेर सोचेको हुन्छ। अनि त्यस पछाडि प्राउड एटिट्युड भएको हुन्छ भनेर। तर रियालिटीमा के हुन्छ भन्दाखेरि सिम्पल, क्वाइट र त्यत्रो not very expensive हुन्छन् होइन। त्यस पछाडि उसले उसको इमेजिनेसन र उसले जे पाउँछिन् त्यो चाहिँ बेग्लै हुन्छ। He did not match her imagination, but she still found him somewhat likeable होइन। अनि त्यस पछाडि how does Mister Baroda compare governor with her husband? उसले चाहिँ आफ्नो हस्बेन्डसँग कसरी कम्पेयर गर्छिन् भन्दाखेरि मिस्टर बरोडाले चाहिँ गभर्नरसँग कसरी आफ्नो हस्बेन्डसँग कम्पेयर गर्छिन् भन्दाखेरि बाई नोटिसिङ their difference. उनीहरूबिच के छ त भिन्नता भन्दाखेरि जस्तै कि उसको हस्बेन्ड ग्यास्टोन चाहिँ के हुन्छ भन्दाखेरि एकदमै बोल्ने, अनि त्यस पछाडि सबैसँग घुलमिल भइहाल्ने, एनर्जेटिक हुन्छ। तर गभर्नर चाहिँ क्वाइट हुन्छन्, रिजर्भ हुन्छन्, थटफुल हुन्छन् होइन, धेरै नबोल्ने, क्वाइट, चुप्प लाग्दो स्वभावको, इन्ट्रोभर्ट टाइपको हुन्छ। अब नर्मली बुझ्ने हो भने गेस्टन चाहिँ एक्सट्रोभर्ट हो होइन, यो चाहिँ प्याट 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 बोलिराख्ने, यो गभर्नर चाहिँ इन्ट्रोभर्ट, बोल्दै नबोल्ने, चुप्प लाग्ने, साइलेन्ट किलर भनेर बुझ्दा पनि भयो होइन। अनि त्यस पछाडि she felt that governor is less interesting than her husband. अब छोरी मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि अब बोलिराख्ने मान्छे, अलिकति राम्रो कम्युनिकेसन भएको मान्छे नै मनपर्छ। अब चुप्प लागेर गुवाते जस्तो भएर बस्यो भने त हुँदैन नि त होइन, हो त्यही हो। But later she become curious about his personality. अब सबैलाई एउटा मान्छे छ बोल्दै बोल्दैन भने त उसलाई अब क्युरियस हुन्छ नि त, कस्तो खालको मान्छे हो के हो भनेर जान्न इच्छुक हुन्छ नि त, हो त्यो। अब त्यस पछाडि हेरौँ, why and how did Mister Baroda try to change governor solitary habit भनेको छ। यसको चाहिँ क्वेसन कसरी लेख्ने भन्दाखेरि Mister Baroda tried to change the governor solitary habit because she was curious and silently irritated by his quiet nature. अब सबैलाई इरिटेट त भइहाल्छ नि, अब चुप बोल्दै नबोल्ने, शान्त भएर मूर्ति जस्तो भएर बस्ने भएपछि सबै मानिस त्यस्तो एक्साइटेड पनि हुँदैन, अब केही पनि नभएपछि त अब इरिटेट त लाग्न थालिहाल्छ। She want him to be a more open and interesting. उसले चाहिँ चाहन्छन् कि ऊ एकदम ओपन होस्, खुलेर कुराकानी गरोस् भन्यो भने त मान्छेलाई व्यक्ति पनि पसन्द आउँछ होइन। अनि त्यस पछाडि के छ भन्दाखेरि she try to do by spending time with him, going on the walk and talking with him. अनि त्यस पछाडि hoping to understand him better and make him more social. अब समाजमा घुलमिल हुन सक्ने भने राम्रो बनाऊ भने बोल्दै बोल्दैन, हो त्यही छ। अब त्यस पछाडि how does Gaston disagree with his wife on the governor character? अब गेस्टन चाहिँ कसरी डिसएग्री भयो भन्दाखेरि with his wife on governor character भन्दाखेरि Gaston disagree with his wife by saying that governor is actually a clever and the thoughtful man. He explained that governor is tired from the overwork and need rest. के भएको हुन्छ भन्दाखेरि अब यो गभर्नर चाहिँ आफ्नो कामदेखि टायर्ड भएर पुरै रेस्ट चाहिरहेको हुन्छ होइन, अब रेस्ट चाहिएर भनेर साथीकोतिर आएको हुन्छ। अब आएर ए त्यहाँनिर उसलाई त्यस्तो राम्रो व्यवस्थित मिल्दैन क्या। Gaston believes his friend is intelligent and good. गेस्टनले चाहिँ के भन्छ भन्दाखेरि अब गेस्टनले त आफ्नो साथी हो होइन, चिनेको छ, ऊ चाहिँ एकदमै सोसल राम्रो व्यक्ति, इन्टेलिजेन्स हुन्छ भन्ने सोचेको हुन्छ भन्दा पनि ऊ त्यस्तै नै हुन्छ, तर उसलाई चाहिँ अहिले कामको प्रेसरले चाहिँ ऊ अहिले यस्तो भएको हो, क्वाइट भएको हो भनेर थाहा पनि हुन्छ होइन। अनि तर के हुन्छ भन्दाखेरि मिस्टर बरोडालाई चाहिँ फिल हुन्छ ऊ चाहिँ एकदम डल हो, केही छैन, इन्ट्रेस्टिङ पनि छैन, अनइन्ट्रेस्टिङ छ भन्ने लाग्छ उसलाई अथवा दुईजना बिच त्यस्तो कुराकानी हुन्छ है। अनि त्यस पछाडि अर्को हेरौँ, why is the Gaston surprise with his wife expression toward the end of the story होइन। यसको एन्सर के लेख्ने भन्दाखेरि Gaston is surprise because his wife who earlierly dislike governor, उसलाई सुरुदेखि नै मन परेको हुँदैन, suddenly suggest invitation him again. She does not expect this change. Mr. Baroda say she has overcome everything which surprise him because he does not know about her inner emotional struggle होइन। के हुन्छ भन्दाखेरि why the Gaston surprise with his wife expression toward at the end of the story. उसलाई के अरे ऊप्रति दिने पछि आकर्षण बढिरहेको हुन्छ, त्यो कुरा चाहिँ अब उसको गेस्टन हस्बेन्डलाई थाहा हुँदैन होइन, त्यही कुरा हो। अनि त्यस पछाडि do you think Mr. Baroda really want to invite governor back at the end, give your view भनेको छ। यस, किन भन्दाखेरि उसले चाहिँ अब यस्तो हुँदैन, यो जे भए पनि के अरे कन्ट्रोल गर्नुपर्छ ओर्छ भन्ने कुरा उसले भएर रेस्पेक्टेबल वुमन भइसकेको हुन्छ। अनि त्यसबाट के भन्छ, yes Mr. Baroda truly want to invite governor again. At the beginning she felt confused and emotionally disturbed by the attraction toward him, but by the end she says she has overcome everything. अनि त्यस पछाडि then she can believe normally and respectfully, so she is ready to welcome him again without any inner conflict. अब चाहिँ अर्को पालि चाहिँ अब चाहिँ म कन्ट्रोल गर्छु, यस्तो हुँदैन, यो पहिले जे भए पनि भनेर उसले चाहिँ स्वीकार गर्छिन् अर्को पालि आउनको लागि। अब त्यस पछाडि हेरौँ, why did the Mr. Baroda means I have overcome everything. यसको के लेख्ने भन्दाखेरि when Mr. Baroda say she has overcome everything, she means that has overcome her emotional attraction and inner struggle toward governor. She controlled her desire and remained loyal to her husband. I saw her strength and her decision to remain respectable woman. अब त्यस पछाडि हेरौँ, अब मिस्टर बरोडाको एक्सपेक्टेसन र रियालिटीमा चाहिँ के फरक छ भन्दाखेरि उसले चाहिँ टल र स्टाइलिस सोचेको हुन्छ, चस्मा लगाउने गोलो खालको भन्ने सोचेको हुन्छ होइन, अनि I glasses लगाएको हुन्छ भन्छ। अनि त्यस पछाडि भेरी एक्सपेन्सिभ र इन्ट्रेस्टिङ हुन्छ भनेको छ, त्यो सबै ठ्याक्कै उल्टो हुन्छ क्या। Not very tall, just simple, अनि त्यो gentle and quiet, no eye glasses, reserve and very no very talkative. How does Mr. Baroda compare governor with husband भनेको यो त अघि हामीले पढिहाल्यौँ। अनि is Mr. Baroda character is a case of conflict, explain भन्दाखेरि यस अभियसली होइन, किन भन्दाखेरि yes Mr. Baroda character is clear case of inner conflict. She struggle between her inner feelings, attraction toward governor and more value loyalty to her husband. This mental struggle create a confusion in her mind. In the end, she wins his conflict by controlling her emotional होइन। लास्टमा हेरौँ, how is Gaston different from governor, यो त अघि हामीले हेरिहाल्यौँ। अब डिभोटेड सनको हेरौँ है त। डिभोटेड सनमा चाहिँ के छ भन्दाखेरि डिभोटेड सनको मेन थिम भनेको चाहिँ एउटा राकेश हुन्छ, हार्डवर्किङ र सक्सेस सन हुन्छ होइन। अनि त्यस पछाडि एउटा फेमस डक्टर बन्छ, अनि त्यस पछाडि ऊ चाहिँ ओबिडियन्ट हुन्छ, अनि त्यस पछाडि डिभोटेड टु his parents हुन्छ होइन। अनि त्यस पछाडि but when his father become old and sick, Rakesh treat him more like a patient than a father. The father feel control, restricted and unhappy. के हुन्छ भन्दाखेरि बाउलाई चाहिँ सुगर हुन्छ, अनि त्यस पछाडि उसले चाहिँ अब के अरे बाउ चाहिँ धेरै बाँचोस् भनेर उसले कन्ट्रोल गर्छ ओर्छ, यो खान हुने नहुने, तर त्यो बाउलाई चाहिँ त्यो मन पर्दैन कि त्यो छोराहरूले हेला गरौँ भन्ने तरिकाको मिसअन्डरस्ट्यान्डिङ हुन जान्छ यहाँ चाहिँ। This create a conflict between a love and control. Key message भनेको चाहिँ too much care and control can feel a feel के हुन्छ भन्दा सराप जस्तै हुन्छ नि। अब धेरै कन्ट्रोल गर भने अब त्यसो पछाडि मान्छेलाई उसलाई अब त्यो खान मन लागिरहेको हुन्छ, तर के अरे दिएन ओरेन भने त ए यसले मलाई नदिएको उसको छोरालाई चाहिँ दियो भन्ने खालको तरिकाको यहाँ आउँछ। तर वास्तवमा त्यस्तो चाहिँ हुँदैन, मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो। Real care should always respect a son feelings and freedom.
प्यारेन्ट्सले पनि बुझ्नुपर्ने हो, होइन? तर त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब बुढेसकाल लागेपछि त उनीहरू चाइल्ड एजतिरै फर्किने हो, होइन? अनि त्यही नै हो यो यसको मेन थिम भनेको। राकेश भनेको चाहिँ एउटा एकदम सबैलाई के भन्छ भन्दाखेरि त्यसलाई यस्तै होस् भन्ने तरिकाको आइडल बन्छ। फादर भनेको चाहिँ फादरलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिल्स ह्याप्पिनेस एन्ड कन्ट्रोल, अनि कन्फ्लिक्ट हुन्छ केयर र फ्रिडम बिच। यसबाट आउने मेन इम्पोर्टेन्ट क्वेसनहरू भनेको चाहिँ यिनै हुन् कि जस्तै कि how did the morning paper brings the ambience of the celebration in the Verma family? अनि त्यस पछाडि how did the community celebrate Rakesh success? अनि why was the success an special matter of discussion in a neighborhood? How does the author make fun with the words America and USA? अनि how does author characterize Rakesh wife? अनि यी नै कुराहरू छन्। Describe Rakesh rise in his career. अनि त्यस पछाडि अथरले चाहिँ राकेशको ब्याकग्राउन्डको बारेमा कसरी डिस्क्राइब गरेका छन्। इम्प्याक्ट फादरको डेथ पछाडि, मदरको डेथ पछाडि, what is the impact of the Rakesh mother death on his father? उसको राकेशको आमा मरेपछि उसको बाउमा कस्तो तरिकाको एफेक्ट पर्यो भन्ने छ। अनि त्यस पछाडि what did Rakesh do to make his father old age more comfortable, होइन? अनि त्यस पछाडि why did the old man try to bring his every brief his grandson? हो, यति पढ्नुभयो भने भइहाल्छ है त।